बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ? बहुमतको सरकार छ भनेर हाम्रो चाहिँ के पनि राइट्स हुँदैन? हामी के गर्न आएको? उसो भए त प्रतिपक्षलाई चाहिँ सबै निकाल्दै भइगयो त सदनबाट। तपाईँहरू जानुहोस्, घर बस्नुहोस्, हामी तपाईँलाई तलब पठाइदिन्छौँ, तपाईँ घरमा खानुहोस्, तपाईँ आउनु पर्दैन, हामी बहुमतको सरकारले गरिहाल्छौँ भन्नु पर्यो नि त उहाँहरूले।
संसदमा तपाईँ
अब हेर्दै जानुहोस्, सरकारले यदि यसरी नै कु गर्दै हिँड्यो भने नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो, कुको परिभाषा के हो?
किन गरेन? किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो।
कु त सत्ता हत्याउने कुरा हो, सत्तामा त्यही छ कसरी?
ए सुन्नु न, सत्ता सम्बन्ध सम्बन्धित भयो रे, तपाईँले डोजर तन्त्र हान्देर तपाईँले चाहिँ के चाहिँ एकदम परिवर्तन गरिरहनु भएको छ?
अब लोकतन्त्रलाई तपाईँ डोजर तन्त्र भनेर भाष्यलाई अलिकति बङ्गाउँदै हुनुहुन्न कतै?
अनि लोकतन्त्रमा तपाईँले डोजर हान्न पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ?
त्यसमा कुन तन्त्र हान्नु डोजर?
सरकार सफ्ट गर्नु भएन?
त्यसो डोजर हान्ने कुरा तन्त्रसँग जोडिन्छ सांसदज्यू।
हे सुन्नु न, किन जोडिँदैन? किन जोडिँदैन? म्यानेजमेन्टको सवाल छैन? तब तपाईँले हाम्रो देशमा एउटा जनावरलाई त कसरी सुरक्षा गर्नुपर्छ, कसरी बसाल्नुपर्छ भनेर कानुन भएको बेलामा, हामी सवाल भएको बेलामा अनि तपाईँले चाहिँ डोजर हानेको हाने हानेको हाने हानेको हाने गर्न पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ भन्नुहोस् त, पाउनुहुन्छ? होइन। लाल पूर्जा दिनु त राम्रो कुरा हो त त्यो, तर त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ है।
अनि होल्डिङ सेन्टरमा अहिले के भइरहेछ?
सुन्नु न, त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ। म यहीँ उदाहरण दिन्छु, रुक्नुहोस् न, म उहाँको क्वेसनमा भन्छु, त्यसपछि म तपाईँकोमा आउँछु।
मान्यज्यू,
केही दिन अगाडि निकै घाम थियो यहाँ, हो, तपाईँको यो टेन्ट पनि थिएन। त्यो बेलामा तपाईँहरूको आवाजहरू यहाँ बोलेर ल जर्नालिस्ट साथीहरूलाई टेन्ट व्यवस्थापन गरिदिनुहोस् न भनेर बोल्ने त हामी जस्ता मान्ने थिए नि त।
एउटा कुरा के छ भन्दाखेरि, एउटा कुरा के सत्ता पक्षका सांसदहरू
त्यस कारणले 100 दिनको काममा तपाईँ डोजर तन्त्र हानेको हाने, जनताको बस्ती तपाईँले तोडेको तोडे, होइन? देशभरिको हालत एउटा छ, गरिब बस्तीहरूको अवस्था र गरिब मानिसहरूको अवस्था एउटा छ, बच्चाहरूको अवस्था एउटा छ, अनि त्यहाँको युवाको अवस्था अर्को छ, ज्येष्ठ नागरिकको सवाल छ। तपाईँ कस्तो अचम्मको कुरा हो कि 100वटा बुँदा इम्पोर्टेन्ट हो कि देशको सवाल इम्पोर्टेन्ट हो कि?
त्यही 100वटा
अब प्रतिपक्षको काम नै सही सरकारलाई सही बाटोमा सहयोग गर्ने र सरकार गलततर्फ जाँदैछ भने विरोध गर्नु पर्यो। विरोध भन्दा पनि आवाज डिमान्ड हो, त्यसलाई विरोधै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले डिमान्ड गरेका थियौँ, मेरो देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री आएर चाहिँ सम्बोधन गरिदिनुहोस् सदनलाई भनेका थियौँ। अनि पटक पटक सभामुखज्यूले हुन्छ भन्नुहुन्थ्यो, तर कहिले पनि नआउने कि। त्यस कारणले गर्दा आज पनि ल्याउनुहोस् न भनेर चाहिँ कुरा भइसकेपछि भित्र चाहिँ एउटा कुरा हुन्छ उहाँहरूको, बाहिर आउँदाखेरि केही नहुँदा डिमान्ड हो। त्यो डिमान्डलाई आज चाहिँ रासपा सरकार होइन, अब एक हप्ताभित्र प्रधानमन्त्रीज्यू आउनुहुन्छ र मान्यज्यूहरूको क्वेरीलाई क्वेसनमा सम्बोधन गर्नुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा अहिले सदन चलिरहेको छ।
तपाईँलाई विश्वास छ 7 दिनभित्र आउनुहुन्छ भन्ने?
नो आइडिया, किनभने बालेन सर मेरो प्रधानमन्त्रीको नेचर कुन तरिकाले जाँदैछ डिफ्रेन्ट छ। एउटा देशको प्रधानमन्त्री जहिले पनि देश र जनताको लागि रेस्पोन्सिबिलिटीमा आउनुपर्छ, जवाफदेहिता हुनुपर्छ होइन, अनि जनताका सवालमा त्यो सहभागिता पनि हुनुपर्थ्यो। तर त्यो नदेखा हुनाले अब मलाई त विश्वास छैन आउनुहुन्छ भन्नेमा, तर म आशावादी के छु भने आउनुहुन्छ कि।
तर सत्तारूढ दलले नै भनिसके पछाडि त आउनुहुन्छ भन्ने कुरा विश्वास त गर्नु पर्छ।
अब सदनै यति धेरै दिन चलिसक्यो, म सत्तारूढले त सधैँ भनिरहनु भएको छ त, सभामुखज्यूले त भनिरहनु भएको छ त आउनुहुन्छ आउनुहुन्छ भनेर।
तपाईँले विश्वास नमानिरहँदा के चाहिँ आशंका रह्यो भने प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि रहेछन् भन्ने कुरा।
बालेन्द्र प्रधानमन्त्री रासपा भन्दा माथि त कसरी हुनुहुन्छ र? उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, रासपाकै सिस्टमबाट प्रधानमन्त्री भए हुनाले रासपाभन्दा माथि हुनुहुन्छ र? मलाई त्यस्तो त लाग्दैन, उहाँ रासपाको सिस्टममै हो।
तर फाइनल्ली तपाईँहरूले चाहिँ टेबलले ठोकेर भए पनि, विरोधै गरेर भए पनि होइन, अब एउटा बाचा चाहिँ डेटै तोकेर बाचा त दिनुभयो नि, कसम खुवाउनु भयो नि होइन?
जसरी आज
अब यो त गर्नै पर्ने अवस्था आयो कि, किनभने अब 15 गते बजेटको प्लान छ होइन, थुप्रै कुरामा बहस छ, छलफल छ, जनताको सवाल छ। अब सधैँभरि हामीसँग चिटिङ गर्दा त हामीलाई पनि त त्यो अनुशासितमा बस्ने मान्छेहरू वाक्क दिक्क भएर बोल्या बोले बोल्या बोले गर्दा त हामीलाई पनि त नमजा लाग्न थाल्यो नि त।
भनेपछि प्रधानमन्त्रीले तपाईँहरूमाथि चिटिङ गरिरहनु भएको छ।
तपाईँका सांसद राजेन्द्र राईले एकछिन अघि आएर यहाँ के भनेर जानुभयो भने हामीले संसदमा प्रधानमन्त्री खोज्नुभन्दा पनि हामीले त डिस्टर्ब गरे हो नि भनेर जानुभयो क्या तपाईँको पार्टीका सांसद राजेन्द्र राईले एकछिन अघि।
चिटिङै जस्तो भयो, चिटिङै जस्तो भयो। अब को मान्नेले कसरी बोल्नुभयो मलाई त्यो थाहा छैन, म उहाँको जवाफदेहितामा पनि पर्दैन। तर मेरो जवाफदेहिता के हो भने हामीले मेरो सरकार खोज्या हो नि त, मेरो सरकार
सरकार त फेरि 100 दिनपछि बोल्ने, एकैचोटि कामबाट बोल्ने भनिरहनु भएको छ त फेरि।
होइन। कामबाट बोल्नै भएको भए त मेरो देशमा त्यही अनुसारको काम भएको भए त हामी पनि त चुप्प लागेर ए मेरो देशको प्रधानमन्त्री नआउँदा पनि ठिकै छ, उहाँले त राम्रो काम गरिरहनु भएको छ भन्ने थियो नि त।
मुद्दामा देश छ होइन र, समृद्ध छ देशमा, सुशासन छ होइन,
देश छ, देश छ। त्यो सुन्नु न, 100वटा बुदामा चाहिँ डोजर तन्त्रले हान्छु भनेर लेख्नु भएको छ उहाँले, ध्वस्त बनाउँछु भनेर लेख्नु भएको छ।
अवैध संरचना हटाउने त लेखा छ त्यहाँ।
अब डिफ्रेन्ट कुरा हो, तपाईँको मौलिक अधिकारभित्र पनि बाँच्न पाउने, खान पाउने, बस्न पाउने अधिकारका कुरा होला नि त। होला दुई चारवटा सुकुम्बा के अरे हुकुमवासीको नाममा सुकुम के भन्छ दुई चारवटा हुकुमवासी हुनुहुन्छ होला, तर उहाँको नाममा सुकुम्बासीलाई चाहिँ ध्वस्त बनाउन पाइन्छ त? कुन देशको कानुनले भन्छ तपाईँको नेसनालिटी बोकेको नागरिकलाई तपाईँले चाहिँ रोडमा उभ्याउनुहोस्? आज खान पाउने, बस्न पाउने, लाउन पाउने, हिँडडुल गर्न पाउने, स्वास्थ्य उपचारका कुरा, एजुकेसनका कुरा, अनि तपाईँ जस्तो मिडियाका साथीहरूले यसो सोध्ने हो त?
तर त्यसरी सुकुम्बासी बस्तीमा वर्षौँ सालदेखि तपाईँहरूले भोट ब्याङ्क त बनाउनु भयो नि होइन,
फेरि गलत है, भोट ब्याङ्कको कुरा कहीँ पनि हुँदैन। तपाईँ जर्नलिस्ट यति धेरै हुनुहुन्छ नि, तपाईँहरूको विचार होला नहोला, तर भोट चाहिँ राख्नुहुन्छ। तपाईँलाई मैले भोट ब्याङ्क भनेर भन्न मिल्दैन। त्यसले गर्दा गाउँ दुर्गम क्षेत्रका साथीहरू आउनुभयो, ल्यान्ड हेर्नुभयो होला, बस्नुभयो होला, उहाँको सुविधाको लागि बस्नुभयो, त्यसलाई भोट ब्याङ्क भनेर पाइँदैन। त्यो त त्यो गलत व्याख्या हो। र अर्को कुरा मैले सदनमा पनि सुने, तपाईँ 30 वर्ष 40 वर्षदेखि यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर ज्येष्ठ टिमलाई हिजोको जसले सरकार चलाउनु भयो, हिजो धेरै दुःख गर्नुभयो, धेरै धेरै गाह्रो थियो नि त, त्यो टिमलाई उहाँहरूले पटक पटक गाली गर्दाखेरि मलाई चाहिँ कति नमजा लाग्छ, मलाई गिल्ट फिल हुन्छ।
किनकि तपाईँ त्यही टिममा पर्नुहुन्छ भनेर हो। तपाईँ पनि त्यो पुरानै पार्टीको नेत्री हुनुहुन्छ नि, त्यही भएर तपाईँलाई मन दुख्या हो।
नो, पुरा पार्टी सुन्नुहोस् न, जर्नलिस्टको सवाल, पत्रकारको सवाल आज हो र तपाईँ मात्रै आएर पत्रकार हो र? तपाईँभन्दा धेरै सिनियर साथीहरू हुनुहुन्छ। त्यसै गरी राजनीति म जन्मेर राजनीति हो र मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ। त्यसले गर्दा इतिहासलाई चाहिँ डोमिनेट गर्नु हुँदैन के।
मान्यज्यू अन्त्यतिर, मान्यज्यू अन्त्यतिर एउटा,
माननीयज्यू, हिजो हजुरले भन्नुभएको थियो नि एउटा कुरा, एकदम सामाजिक सञ्जालमा तरङ्ग मचिएको थियो, म यो संसदको फुली फ्याँक्न तयार छु भन्नुभएको थियो, त्यो खास के प्रसङ्गमा भन्नुभयो तपाईँले?
जनताको सवालमा, देशको सवालमा जनतालाई यसरी चाहिँ ध्वस्त बनाउन पाइँदैन त्यो सवालमा भनेको। किनभने रियलमा जे मैले बोलेको छु त्यो यथार्थ हो, तपाईँहरूलाई पनि थाहा छ। कोहीलाई स्वार्थ होला, चुप लाएर बस्नुहुन्छ होला, मलाई देश र जनताको मात्रै स्वार्थ छ, त्यस कारणले म बोलेको
फुली
जनताको
बोलेको गर्छु।
त्याग्नुपर्ने अवस्था आएको हो तपाईँले त भन्नुभयो।
अब यस्तै भयो भने त्याग्नु पर्दैन, त्याग्नु पर्दैन।
तपाईँ कसलाई के भयो भने, हजुर कसको लागि त्याग्ने भन्नुभयो नि?
कसलाई के भयो भने, कसलाई के भन्नु? तपाईँ एकचोटि सेन्टरहरूमा जानुहोस्। अब मैले तपाईँलाई यसको विषयमा उत्तर दिँदैन।
ए भनेपछि तपाईँ सुकुम्बासीको विषयमा
तपाईँ पहिला सेन्टरहरूमा जानुहोस्, सबै जानुहोस्, आउँछ नि, आउँछ नि।
तपाईँले चाहिँ फुली त्याग्नुपर्ने अवस्था किन, कसरी?
होल्डिङ सेन्टरमा जाँदा ठिकै छ भन्ने, तपाईँहरू जाँदा चाहिँ यहाँ मानवाधिकार उल्लङ्घन भयो भन्ने आँखा हेर्ने नजर चाहिँ अलिकति फरक फरक रहेछ क्या हो।
उहाँले रफु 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 लगाइदिनु भएको छ।
हिजो तपाईँ भएकै कानुन समितिमा भन्नुभयो।
हिजो समिति हो, उहाँले रफु लगाइदिनु भएको छ। हिजो समितिको आइसक्यो त, मैले बोल्नुपर्छ, समितिले दिइसक्यो त। प्रब्लम छ, प्रब्लमको छिटोभन्दा छिटो समस्या समाधान गर्नु भनेको हिजो कानुन न्याय तथा मानवाधिकार समितिको रिपोर्ट आएको छ नि, रिपोर्ट आइसक्यो त।
होइन, त्यो ठिक छ, त्यो निर्देशन दिएको त त्यो ठिक छ नि,
मैले तपाईँ सबै जर्नलिस्टलाई भने हो नि, रिपोर्ट आएछ लगेर जानुहोस्, पढ्नुहोस् र अगाडि आउनुहोस् भने होइन।
मान्यज्यू अन्त्यतिर, म अहिले 3 पटक भने मान्यज्यू मेरो क्वेसन सुनिदिनु त।
हिजो मलाई तपाईँले दोहोऱ्याउनु भन्दा मैले तपाईँलाई भने यहाँ रिपोर्ट छ, रिपोर्ट लगेर जानुहोस्, जस्ताको तस्तै बाहिर निकाल्नुहोस् भने होइन, भने हो।
होइन तपाईँले भन्नुभयो त्यो
मान्यज्यू
मान्यज्यू मेरो क्वेसन, मैले 3 पटक रिक्वेस्ट गरेँ।
एकैछिन एकैछिन प्लिज।
म पनि अहिले तपाईँलाई भिडियो खिचिरहेको छु, म पनि पत्रकार हो।
ए ओके, thank you.
पत्रकारले समाचार लेखेको भरमा, भिडियो बनाएको भरमा पत्रकारलाई पक्राउ गर्ने, परिवारमा आतङ्क सिर्जना गरिदिने यो कार्यहरूको विषयमा केही सांसद, प्रतिपक्षी दलका सांसदहरू पनि बोल्नुभयो। के पत्रकारले समाचार लेखेको भरमा पक्रिनु पर्ने हो? कहिलेसम्म आउने हो लोकतन्त्रमा यो कुरा?
यस्तो यस्तो हो, यस्तो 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 यस्तो।
अगाडि हेर्ने मान्यज्यू।
राज्यको चौथो अङ्क हामीले जर्नलिस्ट भनेका छौँ। पत्रकारहरूलाई सम्मान छ। पत्रकारहरूको एउटा नियत धर्म के हो भने RTI, right to information पठाउने, सो गर्ने, त्यही त हो नि। त्यसले गर्दा पत्रकारहरूले सही रिपोर्ट बाहिर ल्याउनुपर्छ, गलत छ भने गलत पनि बाहिर ल्याउनुपर्छ, सही रिपोर्ट पनि बाहिर ल्याउनु पर्यो, गलत पनि बाहिर ल्याउनु पर्यो। यानि भन्न खोजेको के हो भने सबै सही मात्रै हुन्छ भन्ने पनि छैन, सबै गलत हुन्छ भन्ने छैन। तर सहीमा सही आउँदा, गलतमा गलत आउँदा अनि मात्र फेयर हुन्छ होइन। अब फेयरको कुरा, लको कुरा, तपाईँहरूको जर्नलिस्ट साथीहरूको आफ्नो पनि ल छ, देशको ल छ, त्यसले गर्दा यो कुराहरू पत्रकार साथीले मात्र होइन, हामीले पनि हेर्नुपर्छ होइन।